नमस्कार, म आज चाहिँ यो लेबलहरू चाहिँ लगाउन लागिरहेको छु। यो लेबलहरू अलिकति स्ट्यान्डर्ड छ, अलि स्तरीय बनाउनको लागि म यो लगाउन लागिरहेको छु। यो लेबलको लागि यो यस्तो क्लिप पनि ल्याइएको छ। अब यो क्लिप चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ सानो चाहिँ यो चाहिँ अब के अरे धर्सा धर्सा परेको छ। यो यसरी चाहिँ लगाइसकेपछि यो चाहिँ एकदमै नचिमिन्छ, यसलाई काट्नै पर्ने हुन्छ, ननिक्लने हुन्छ। एक किसिमले यो चुनावको चाहिँ बट्टा ब्यालेट बक्समा साइड साइडमा चाहिँ राखिने टाइपको हो यो। यो चाहिँ बाहिरबाटै विदेशबाट ल्याइएको, यो लेबल पनि विदेशबाट ल्याइएको, यो पनि विदेशबाट ल्याएको। म अब अहिले यो लेबल लगाउन गइरहेको छु। अब यसलाई यो भित्रपट्टि पार्नुपर्छ, यो ब्यालेट बक्समा जस्तै हो। यो चाहिँ अप्ठ्यारो त छैन, तर पनि अब यो चाहिँ ल हेर्नुहोस् त, अब यो यता जतिसुकै ताने पनि आउँदैन। अब यो जतिसुकै ताने नै आउँदैन, यो छिन्नुपर्छ तर आउँदैन। यो यस्तो किसिमले यो लेबल बनाइएको छ। र अब यो चाहिँ मतलब लक भयो, यसरी चाहिन्छ। अब यो चाहिँ सायम रेड भन्ने हो, सायम रेड भन्ने भेराइटी हो। मैले यसरी आज यो हरेक उहरू यहाँ यसरी लेबलहरू धेरै ल्याइएको छ। त्यो लक गर्ने पनि त्यो यो चाहिँ विभिन्न कलरको छ। यो लक गर्नको लागि ल्याइएको हो। ठ्याक्कै यो लक गएपछि जस्तै यो हेरौँ, यो अब कुनै पनि हालतमा यो छिद्ला टुट्ला अनि हुन्छ। यो सायम रेड भन्ने भेराइटी हो। अनि त्यसपछि यो आइएसआइएस भन्ने भेराइटीमा लेबलिङ गरेको छ। यो किन गरियो भन्दाखेरि सट्टै हेर्न आउँदाखेरि ठ्याक्कै चाहिँ पत्ता लागोस्। अनि यो चाहिँ मतलब यसरी यस्तो चाहिँ उनीदाखेरि लक हुन्छ, यो त्यो टाइपको लगाइएको छ। विभिन्न कलरका हुन्छन्। सायम रेड भयो त्यो। अहिलेको यो आइएसआइएस यो पहेँलो फल्ने जात हो। यो सुगर ड्रागन, यो अमेरिकामा अत्यधिक मन पराइएको भेराइटी हो। अब यसरी सुगर ड्रागन हो यो। अब यो चाहिँ मैले यो चाहिँ लेभलको लागि विशेष आज मैले फोकस किन गरिरहेको छु भने लेभलको फोकस गरिरहेको छु। यो लेभल चाहिँ हो, यो चाहिँ हेलिस कमेट भन्ने हो। यो चाहिँ बोट चाहिँ मिस्टर ओ भन्ने हो। यसरी चाहिँ मतलब हेर्ने बित्तिकै कोही पनि आएर सर्लक्कै हेर्न सक्ने भयो, त्यसलाई ब्रिफिङ गर्न आवश्यक परेन। जस्तै पर्पल हेज, यो त्यसरी यो अलिकति स्तरीय बनाउन पनि खोजेको हो। ल अब यो चाहिँ प्लेट पनि अलि भिन्न छ र यो लक गर्ने यो क्लिप पनि अलि भिन्न छ। अब यो चाहिँ डिजर्ट किङ भन्ने हो, यो यसरी चाहिँ लगाइएको छ डिजर्ट किङ। यसको हाँगा नि भिन्नै टाइपको हुन्छ। यो फिजिकल ग्राफिटी भन्ने हो, यसको हाँगा यस्तो छ। यो ट्रिसिया भन्ने भेराइटी हो, यो यस्तो छ। लाभर्ने रेड भन्ने हो। यो मैले आज लेबलिङको बारेमा अहिले खास फोकस गरेको मैले लेबलको बारेमा हो। ल यो ब्ल्याक अफ्रिकानिज भन्ने हो, यसरी चाहिँ यो कालो फल्छ यो ब्ल्याक अफ्रिकानिज। यो चाहिँ डिलाइट भन्ने हो, यो डिलाइट भन्ने हो, यसरी लेबलिङ गरिएको छ डिलाइट। त्यस्तै चाहिँ यो पर्पल हेज भन्ने हो, यो सायम रेड भन्ने हो, थाइल्यान्डको भेराइटी हो, यो थाइल्यान्डबाट ल्याइएको हो। असुन्ता 3, यो असुन्ता 3 भन्ने भेराइटी हो। यो चाहिँ $59 चाहिँ उहीँ तिरेको, $120 अहिले 7को लागि $120 भनेको छ, त्यो ल्याइएको छैन, त्यो पछि ल्याइन्छ। यो असुन्ता 5, यो असुन्ता 5 पनि $40, $36 पर्छ त्यहीँ नै। अब यो चाहिँ ल्याइएको छ, यो लेबलिङ गरेको हो यो जम्मै। Asunta 3, sweet Julie, lake Italian red, lake Italian red, Taiwan big red, big red, यसरी चाहिँ विभिन्न भेराइटीहरूलाई हामीले चाहिँ लेबलिङ गरिराखिएको छ। अब यो चाहिँ खासमा चाहिँ यो राम्रो किसिमको लेबल होस् भन्ने हेर्दाखेरि पत्ता लागेको छ भने अब हामीले करिब 90 प्लस भेराइटीहरू छ, यो सबै लेबलिङ गर्न बाँकी नै छ। यो सब यो प्याक प्याक छ है छ। यो चाहिँ यसरी क्लिप पनि छ, केहीमा लगाइयो, अब यहाँ पनि लगाइएको छ। अब यो चाहिँ अलि बोट माथि गएपछि त्यो क्लिप हालेर गर्नु, क्लिप हालेपछि निकाल्न मिल्दैन, त्यसले गर्दाखेरि अहिले यसमा क्लिप लगाइएको छैन।
यो बोर्ड अलि माथि गएपछि यो 2 महिना जतिको हो। American beauty, pink panther, O company's castle, त्यस्तै sour peach cats, super Sandron, Manila red, IX। यो चाहिँ मतलब अमेरिकन ब्युटी र असुन्ताको चाहिँ क्रस भेराइटी हो। Super Sandron, desert princess, Connie Mayer, यसरी विभिन्न भेराइटीहरू चाहिँ लगाइएका छन्। अब यता पनि लगाइने क्रममा छ। ती बेर्नाहरू चाहिँ तयार हुँदैछन्। यो H14 भन्ने भेराइटी हो। यो भियतनाममा असाध्यै मन पराइएको भेराइटी H14। यसको चाहिँ अब जरा हाल्ने क्रममा छ। यो H14 भन्ने भेराइटी, यसमा भियतनाम व्हाइट भन्ने पनि छ, H14 छ, त्यसपछि मिबाओ पनि केही छ, अनि LD5 भन्ने छ। अब यिनीहरूको लेभलिङ चाहिँ हुन्छ, पछि हुन्छ। अब लेभल त आइसकेको छ, तर लेभल चाहिँ आइसके तापनि हामीले अब यो यसमा लगाएपछि लेभल लगाइन्छ। अब आज मैले खासमा देखाउन खोजेको चाहिँ यो लेभल चाहिँ लगाएपछि अनि हेर्नलाई सजिलो र मान्छेहरूले सट्ट आएर हेर्दाखेरि पनि सामान्य चाहिँ ब्रिफिङमा हुने भयो। र यसरी चाहिँ हामी उ गरिएको छ। यो भेराइटीहरू चाहिँ असाध्यै महँगाहरू छन्। जस्तै म भने असुन्ता 7 चाहिँ 120मा अहिले बिक्री भइरहेको छ, $120मा बिक्री भइरहेको छ। अब त्यो अहिले चाहिँ नेपालमा आइसकेको छैन, रेयर भेराइटी हो। 3 र 5लाई $59मा छ। 59 त्यो चाहिँ 3 र 5 त हामी ल्याइसकेका छौँ। 7 पनि ल्याउने जमर्कोमा छौँ। त्यो हेरौँ कहिले हुन्छ। अत्यधिक महँगो छ त्यो, 16-17 हजार पर्न जान्छ एउटा 8-10 इन्चको हाँगालाई। हस्, धन्यवाद। यो म Phurkitari dragon fruit farm YouTube channel, यहाँहरूले Phurkitari dragon fruit farm YouTube channel हेर्नुभयो अथवा सब्सक्राइब गर्नुभयो भने भेराइटीको सन्दर्भमा कस्तो भेराइटी भन्ने सन्दर्भमा, ब्रिक्स कस्तो हुन्छ भन्ने सन्दर्भमा, वेट कति हुन्छ भन्ने सन्दर्भमा हामीले जानकारी दिइरहेका हुन्छौँ। यो सेतो रातो भन्ने रङ हो, त्यो चाहिँ मतलब रङ नभएर भेराइटीका नामहरूसहित हामीसँग उन्नत जातका भेराइटीहरू हुन्छन्। हामीले जुन पाए त्यही ल्याइँदैन, रिसर्च ठाउँबाट ल्याइन्छ। एकैचोटि धेरै ल्याउन सम्भव हुँदैन, केही केही गर्दै ल्याउने हो। त्यही हो चाहिँ मतलब त्यहाँबाट ल्याइएका भेराइटीहरू हामी यहाँ उत्कृष्ट भएका भेराइटीहरू चाहने कुनै पनि यो ड्रागन खेती गर्न चाहने इच्छुक महानुभावहरूलाई हामी उपलब्ध गराउन सक्छौँ। हस्, धन्यवाद।